Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेकपा माओवादी केन्द्रभित्र अहिले आन्तरिक रूपमा पार्टीभित्र सङ्घर्ष चलिराखेको छ। झट्ट हेर्दाखेरि हिजोका दिनसम्म नेकपा माओवादी केन्द्रमा प्रचण्डको एकाधिकार जस्तै नेतृत्व देखिन्थ्यो, तर अहिले प्रचण्डलाई टकराव दिने गरी आवाजहरू सुन्न थालिएको छ। पार्टीभित्र देखिराखेको यो अन्तरसङ्घर्ष के हो, यो कहाँसम्म पुग्दछ अनि सरकारलाई अहिले नेकपा माओवादी केन्द्रलाई हेर्ने दृष्टिकोण के हो, सरकारको काम कारबाही कसरी अगाडि बढिराखेको छ र यो सरकारको आयुका बारेमा समेत हामी आज छोटकरीमा छलफल गर्नेछौँ। नेकपा माओवादी केन्द्रका नेता सङ्घीय सांसद हित बहादुर तामाङ सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम।
पार्टीभित्र शक्ति सङ्घर्ष भन्ने कि यसलाई अब यो पदको सङ्घर्ष भन्ने त्यो चलेको मान्नुहुन्छ?
अब बाहिर प्रचारमा त छ अलिअलि है, तैपनि मान्छेले अनुमान गरे जस्तो, मान्छेले अनुमान गर्दाखेरि चाहिँ भन्छन् नि अब प्रचण्डको एक छत्र नेतृत्व थियो, प्रचण्डको सामु कोही कसैले मुख फोर्न पनि सक्दैन थियो।
छ नेतृत्व
अहिले चाहिँ प्रचण्डलाई पनि चुनौती दिने खालको स्थिति सिर्जना भएछ र अब प्रचण्ड पछिको उत्तराधिकार, प्रचण्ड पछिको नेता चाहिँ फलाना हो भन्ने हिसाबले जसरी अमुक साथीहरूको चाहिँ नाम चाहिँ अब लिने खालको स्थिति बनाउन खोजिएको छ नि, तर वास्तवमा चाहिँ अब न त प्रचार जस्तो चाहिँ अब पार्टीभित्रको चाहिँ दुई लाइन अन्तरसङ्घर्ष हो, न चाहिँ अब व्यक्तित्वको टकराव हो। यो चाहिँ मात्रै के हो भने केही साथीहरूले अलि अब अभिव्यक्तिको क्रममा जुन सीमाभन्दा थोरै बाहिर जान खोज्या जस्तो है, एउटा पार्टीको चाहिँ मर्यादा हुन्छ, एउटा चाहिँ सिस्टम पनि हुन्छ, प्रक्रिया पनि हुन्छ है, ती सबैलाई बिर्सेर अलिकति घेरा नाङ्न खोज्या जस्तो चाहिँ एकाध साथीहरूको अभिव्यक्तिले थोरै थोरै चाहिँ अब पार्टीभित्र समस्या छ कि के हो भन्ने चाहिँ देखाउन खोजिया छ, तर मान्छेले अनुमान गरे जस्तो होइन।
सिस्टम हुन्छ, पार्टीभित्र हुन्छ, देखिन्छ। तर पार्टीलाई झट्ट हेर्दाखेरि त अलिकति फाइदै पुग्यो जस्तो देखिन्छ, किनकि अन्य पार्टीहरूमा जस्तै नेकपा एमाले भित्रको हेऱ्यो भने त्यहाँको अध्यक्षभित्र बोलेपछि कारवाही हुन्छ भन्ने ढङ्गले एउटा प्रचार भइराखेको छ। तर तपाईँ पार्टी हाम्रो पार्टीभित्र यसरी बोल्दाखेरि पनि त केही भएको छैन भन्ने ढङ्गले भन्नलाई त राम्रै भएको जस्तो छ नि, होइन र?
त्यो पनि हो, त्यो त अस्ति प्रचण्ड कमरेडले नै भनिसक्नुभयो, एउटा कार्यक्रममा भनिसक्नुभयो।
भनिसक्नु भएको छ,
विगतमा पनि हाम्रो अब वैद्यजीहरूले पार्टी नफुटिन्जेलसम्म त कतिसम्म गर्नुभयो भने आफ्नै पार्टीको नेतालाई कालो झन्डा देखाउनेसम्म गर्नुभयो वैद्यजीहरूले है।
गर्नुभयो
अब तैपनि फेरि वैद्यजीलाई हामीले कारवाही, हामीले भन्दा नि कमरेड प्रचण्डको नेतृत्वमा भएको नेतृत्व के पार्टीले कमिटीले त कारवाही गरेन।
पार्टीले, गरेन,
उहाँहरू जुन दिन चाहिँ छोडेर जानुभयो सक्यो, उहाँहरू पार्टीभित्र रहन्जेलसम्म चाहिँ जस्तो सुकै गतिविधि गर्दाखेरि पनि उहाँहरूले कारवाही बेहोर्नु परेन। त्यस्तै गरी चाहिँ अब बाबुरामजीको पटक पटकको चाहिँ अब उदाहरण छ। उहाँको त भन्ने भनेदेखि त अब जनयुद्धकालमा पनि चाहिँ टप चाहिँ अब लेभलको नेताहरूको चाहिँ अब टप फाइट जस्तै है, अब त्यतिखेर पनि भएकै हो। फेरि प्रचण्डले चाहिँ कतिपय सन्दर्भमा अब कारवाही गर्नुपर्ने थियो, त्यतिखेरको अवस्था अलिक फरक पनि थियो, कारवाही गरे पनि फेरि चाहिँ अब एउटा सौहार्दपूर्ण ढङ्गले एक आपसमा चाहिँ छलफल गरेर विचार विमर्श गरेर एकले अर्काको चाहिँ अब कमजोरीहरूलाई स्वस्थ ढङ्गले औँल्याएर र चाहिँ त्यो फेरि आफूले गरेका र चाहिँ आफूबाट चाहिँ भएका कमजोरीहरूलाई फेरि अब आत्मसात गरेर सौहार्दपूर्ण ढङ्गले पार्टी फर्किएको चाहिँ अब इतिहास पनि छ है।
फरक पर्ने थियो, औँल्याएर छ, त्यस्तो त देखिन्छ।
त्यस कारणले एउटा प्रचण्ड भनेको यस्तो नेतृत्व हो जो चाहिँ सबै खालका समस्याहरूसँग जुझ्न पनि सक्ने,
डाइनामिक लिडर
सबै खालका चुनौतीहरूलाई सामना गर्न पनि सक्ने र सबै हिसाबले चाहिँ अब समस्याहरूलाई हल गर्न सक्ने एउटा अब युग पुरुष भनौँ न भन्ने भनेदेखि चाहिँ अब यो सानो मुलुक भएर मात्रै ठुलो मुलुक जस्तो युरोपको कुनै मुलुक जस्तो, चाइना जस्तो, भारत जस्तो ठुलो मुलुकमा यतिको नेता हुने भनेदेखि चाहिँ अब विश्वको चाहिँ एउटा ध्रुवको चाहिँ नेतृत्व गर्ने नेता हो।
तपाईँ त्यसो भनिरहँदाखेरि हिजो हेर्नु न, पार्टीभित्रै तपाईँले अघि नाम लिनुभयो, डाक्टर बाबुराम भट्टराई निकालेको होइन, निकालेर जानुभयो, किरण मोहन वैद्य किरण निकालेको होइन, निकालेर जानु, विप्लव लगायत जानुभयो। अब अहिले पार्टीभित्र भएको अलिकति सङ्घर्ष भएपछि त्यहाँ टिक्न नसक्ने भित्र वातावरण बनाएर चाहिँ पुरा आफै जा जा भन्ने ढङ्गले चाहिँ त्यस्तो खालको वातावरण त्यो पार्टीभित्र बन्छ।
त्यस्तो हुँदैन।
नभए किन निस्केर किन जान्छन् त?
विगतमा यस्तो हो नि त।
भोलि अहिले हामीले कुरा गरिरहेको पात्रकोमा पनि त्यही हुने हो कि फेरि?
विगत होइन, यस्तो हो, विगतमा पनि प्रचण्डको कारणले जानुभएको त होइन नि, उहाँहरू आफैले वातावरण बिगार्दै जानुभयो है। जहाँ चाहिँ फर्केर आउने सुन्नु न, जहाँ चाहिँ फर्केर आउने ठाउँ बाटो नै नराखिकन बन्द गरेर चाहिँ उहाँहरू चाहिँ ढोका थुन्दै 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 चाहिँ अलि टाढा पुग्नुभयो।
होइन, जाँदा
अनि त्यसपछि उहाँहरू आफैले महसुस गर्नुभयो कि अब यो ठाउँमा बस्नु हुन्न है, हामीले आफैले चाहिँ फर्केर जान नसक्ने खालको स्थिति सृजना गऱ्यौँ, त्यसकारण फर्केर जानु उचित हुँदैन भन्ने खालको निचोडमा पुगेर अरूले त्यतिखेर चाहिँ पार्टीबाट चाहिँ निक्लेका हुन्। अब अहिले पनि अब कतिपय नेताले त्यसो अब गरेछन् भनेदेखि छुट्टै कुरा हो, नत्र चाहिँ प्रचण्डले समस्याहरू आएका हुन्छन् पार्टीभित्र। फेरि एउटा चाहिँ के भने हामी ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी चाहिँ अब दर्शनमा विश्वास गर्ने पार्टी र चाहिँ त्यो स्कुलिङबाट हुर्किएर आएको हुनाले पार्टीभित्र समस्या नहुने भन्ने कुरा हुँदैन।
पार्टी भएकोले
एउटा चाहिँ जीवित वस्तु जसरी चाहिँ त्यही त जीवित वस्तुमा आफैमा चाहिँ अब जीवन र चाहिँ मरण, पोजिटिभ नेगेटिभ र पोजिटिभ, सकारात्मक र चाहिँ अब नकारात्मक र चाहिँ अब सुरु र अन्त्य हुने कुराहरू भए जस्तै गरी एउटा पार्टीमा राम्रा नराम्रा समस्याहरू हुन्छन्।
सङ्गठनभित्र आउनु त कुरा स्वाभाविक नै भयो। अन्त्य
तर के हो भने हामीलाई चाहिँ विश्वास छ, कोही साथीहरूले अब आफ्नो गुनासाहरू, आफ्नो चाहिँ मनमा लागेका चाहिँ भावनाहरू व्यक्त गर्नुभयो भन्दैमा पार्टी नै चाहिँ अब छोडेर जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र चाहिँ प्रचण्डले पनि जानी जानी कोही कसैलाई त्यसरी धकेल्ने हिसाबले पनि व्यवहार गर्नुहुन्न।
तपाईँलाई के लाग्छ अहिले देखिरहेको यो अन्तरसङ्घर्ष चाहिँ पार्टीभित्र प्रचण्ड हुन त प्रचण्डले कहिले छोड्ने भन्ने नै टुङ्गो छैन, प्रचण्ड पछाडिको नेतृत्वको लागि चाहिँ आफ्नो रस्साकसीमा अगाडि देखिनलाई गरिराखेको जस्तो लाग्छ कि साँच्चै पार्टीमा उहाँले उठाउनु भएको जस्तै गरी एउटा एक खालको दबाब छ, त्यो त्यहाँ काम गर्न सक्ने वातावरण भएन भन्ने ढङ्गले चाहिँ भएको छ जस्तो लाग्छ त?
अब त्यसो हो भने चाहिँ अब प्रचण्डतिर सोचिनु हुँदैन थियो, किनकि अब प्रचण्डले त यसलाई चाहिँ नजिकको र चाहिँ यसलाई चाहिँ टाढाको बनाउँ भन्ने हिसाबले उहाँले अब सोच्नु भएको छैन, त्यस्तो खालको व्यवहार गर्नु भएको पनि छैन है।
हुँदैन थियो, देखिएको छैन,
प्रतिस्पर्धा जसको बिचमा हो उहाँहरूकै बिचमा चाहिँ सङ्घर्ष हुनुपर्थ्यो, त्यो देखिँदैन।
हुनुपर्छ, देखिँदैन।
त्यस कारणले तपाईँले भने जस्तो पनि चाहिँ लाग्दैन। तर के भने एउटा चाहिँ अब म चाहिँ के भन्छु भने जोसुकै भए पनि ABCD जोसुकै भए पनि 101 नेताहरू हाम्रो पार्टीभित्र हुनुहुन्छ, योगदानको हिसाबले, क्षमताको हिसाबले र चाहिँ सम्भावनाको हिसाबले सबै चाहिँ अब कोणबाट हेर्दाखेरि नेतृत्वमा आउन सक्ने साथीहरू हुनुहुन्छ।
सुमाका हिसाबले
तर हुँदैमा फेरि के हो त भन्दा हुने भने त एकजना हो है, भरे त के टप हुने त भनौँ न, अब मुख्य नेता हुने भने त एकजना नै हो।
एकजना हो, टप लिडर भने त एउटै हो, एउटै हो, एकजना हो,
त्यो मुख्य नेता भनेको चाहिँ आफ्नो भएको समकक्षीहरूले पनि चाहिँ मान्ने खालको हुनुपर्छ र चाहिँ सिङ्गो पार्टीको पनि चाहिँ विश्वास जित्ने खालको हुनुपर्छ।
हुनुपर्छ
जबरजस्ती चाहिँ अब कसैलाई दबाब दिएर अथवा भनौँ न मूल नेतृत्वलाई दबाब दिएर मूल नेतृत्वलाई कमजोर बनाएर आफू चाहिँ शक्तिशाली भइन्छ, मूल नेतृत्वलाई चाहिँ दबाब दिइसकेपछि आफ्नो चाहिँ अनुकूलको चाहिँ स्थिति बन्छ भन्ने कुरो कसैले सोचेका छन् भने त्यो चाहिँ नेतृत्वमा नपुग्ने चाहिँ तरिका त्यो हो।
मूल नेतृत्व भइन्छ। यो अहिले किन यस्तो भइरहेको जस्तो, किन अरू त्यहाँ भित्रको पार्टीको लाइनमा अथवा सिद्धान्तको हिसाबमा अथवा दस्तावेजको हिसाबमा कुनै त्यस्तो देखिँदैन, तर नेतृत्वको विषयमा खुइलाएर अलिकति अगाडि बढ्दा यो चाहिँ किन यस्तो भइरहेको जस्तो मान्नुहुन्छ तपाईँ?
त्यही त त्यो चाहिँ हुनु हुँदैन थियो, त्यो चाहिँ अब त्यो हुनु त्यही त त्यो चाहिँ अब साथीहरूको अलिकति चाहिँ अब अधैर्यता पनि हो कि है, अलि चाहिँ अब अलि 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 भनौँ न नेतृत्व विकास सम्बन्धी चाहिँ अवधारणा अलि राम्रोसँग चाहिँ नबुझेर हो कि है, अथवा चाहिँ अब पार्टी सिस्टमलाई नबुझेर हो कि भनौँ भनेदेखि अब हामीभन्दा सिनियर अब यो हामीभन्दा तलतिरका मान्छेहरूले कसैले चाहिँ अब त्यो दाबी गर्ने कुरा पनि हुँदैन होइन।
हुन्थेन, तर किन भयो जस्तो लाग्छ त? कतै पार्टीभित्र आफ्नो छुट्टै एउटा पकड बनाइराखौँ भन्ने ढङ्गले पो हो कि? हुनुहुन्छ? हुँदैन।
त्यो दाबी गर्ने हदसम्मका स्तरसम्मका साथीहरूले चाहिँ बुझ्नु पर्थ्यो कि मैले यसो गरेर चाहिँ मेरो अनुकूलताको वातावरण बन्दैन पार्टीभित्र, यो झन् मेरो निमित्त चाहिँ प्रतिकूल खालको स्थितिहरू चाहिँ सिर्जना हुँदै जान्छ जो मेरो लागि मैले सोचे जस्तो चाहिँ अब नबन्न सक्छ भन्ने हिसाबले बुझ्नुपर्ने हो।
नबन्न सक्छ।
त्यो चाहिँ अब सम्बन्धित साथीहरूले ख्याल गर्ने कुरा हो।
यो विग्रह जाँदै जाँदै गर्दाखेरि कहाँसम्म पुग्ने जस्तो अनुमान गर्न सक्नुहुन्छ?
मलाई त अब यो मलाई त के लाग्छ भने अब यत्तिकैमा अन्त्य हुन्छ, यो हुनुपर्छ है, योभन्दा है होइन होइन यो होइन हुनुपर्छ।
प्रश्न त जटिल हो, तैपनि हुनुपर्छ त पार्टीको नेताको हिसाबले भन्ने कुरा भयो।
अहिले चाहिँ भनौँ न अब अस्ति एकाध दिनको कुरा हो है, अब केही साथीहरूले बोल्नुभयो, त्यसको काउन्टरमा बोल्या जस्तो अध्यक्ष कमरेडले पनि बोल्नुभयो, उहाँले नै नबोल्नु भएको भन्ने कुरा होइन।
बोल्नुभयो, उहाँले पनि बोल्नुभयो,
तर त्यसपछि चाहिँ सायद चाहिँ गल्ती जसले गर्नुभएको थियो ती साथीले चाहिँ गल्तीको चाहिँ महसुस गर्नुभयो कि जस्तो लाग्छ है मलाई त।
भनेपछि साम्य भएर जाने बाटोमा देख्नुहुन्छ।
यो चाहिँ म चाहिँ पार्टीभित्रको यो समस्याहरू हल भएर जान्छन् भन्ने लाग्छ, जान्छ भन्ने लाग्छ। र चाहिँ अब केही दिनभित्र फेरि अब भोलि पर्सि नै अब मिटिङ बस्दैछ हाइकमान्डको मिटिङ पनि सायद यो विषयमा छलफल होला र चाहिँ त्यो छलफलबाट समस्या हल भएर आउँछ जस्तो मलाई लाग्छ।
यो समय कस्तो देखियो भन्दाखेरि अहिले प्रमुख भनिएका तीन पार्टी इभन राप्रपा सम्बन्धी हेर्ने हो भने देखिन्छ। अब सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई आमन्त्रण गर्ने अथवा पार्टीभित्र प्रवेश गराउनु नगराउने एउटा त्यहाँ शक्ति सङ्घर्ष नेतृत्वले रोक्न खोज्ने, अर्को नेपाली कङ्ग्रेसको पार्टीभित्र दुईवटा प्रष्ट रूपमा, एउटा त सरकार जो सरकारमै छ सरकारको विरोध गरेर चाहिँ सरकार ढल्नुपर्छ भन्ने ढङ्गले गइराख्ने, र नेकपा माओवादी केन्द्रभित्र पनि त्यो आउने, कतै यो तिनटै भित्रै यसरी आइरहँदाखेरि चाहिँ कतैबाट सञ्चालित अथवा केही छ भन्ने मान्न सकिन्छ यहाँभित्र?
त्यस्तो त नहोला है, त्यस्तो नहोला।
नहोला कि होइन नै?
अब होइन भनेर चाहिँ अब किटान त अब गर्न सक्दिनँ म। नेपाल हो है, नेपालमा नहुने कुरो केही पनि चाहिँ अब छैन, जे पनि हुन सक्ने सम्भावना चाहिँ भएको चाहिँ मुलुक हो है।
छैन, छ
बाह्य घुसपेट अरू कसैको चाहिँ अब कसैद्वारा चाहिँ परिचालित है, कसैको उद्देश्य पूर्तिको निमित्त चाहिँ अब योजनाबद्ध रूपले चाहिँ अब विषयवस्तुहरूको उठान गर्ने र अब मुलुकमा चाहिँ राजनीतिक अस्थिरता चाहिँ कायम गर्ने, दलहरूको बिचमा विग्रह र चाहिँ कलह चाहिँ सिर्जना गरिदिने र दलहरूलाई चाहिँ कमजोर बनाएर अरू चाहिँ भनौँ न अवाञ्छित चाहिँ तत्त्वहरूले फाइदा लिने हिसाबले परिचालित नहोला भन्न पनि नसक्ने खालको चाहिँ मुलुक हो।
परिचालित। मैले
त्यो हिसाबले अब कुनै पनि दलमा त्यस्तो नहोला भन्न त सकिन्न। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो पार्टीमा चाहिँ त्यस्तो होइन भन्ने लाग्छ मलाई।
अलिकति पृष्ठभूमि यहाँ जोड्नु खोजेँ तपाईँलाई। 62-63को आन्दोलन पछाडि जुन संविधान निर्माण गर्ने प्रमुख दलहरू त यिनै नै, अरूको त होला, अरूको पनि हिस्सा त्यहाँ छ, तर प्रमुख यी तिनै दलहरू थिए। तिनै दलमा एकैपटक यस्तो खालको अलिकति आउनु र अहिले सामाजिक सञ्जालदेखि सामान्यतः हेऱ्यो भने तीन ठुला दलले केही गरेन भनेर भन्दाखेरि झनै यो दलहरूको चाहिँ यस्तो अवस्था हेरेर भन्दै अहिले अन्यहरूलाई चाहिँ यो मलजल गर्ने वातावरण बनाउन कतै सक्रिय तत्त्वहरू छन् कि भनेर मैले जोड्न खोजेको चाहिँ त्यहाँ हो।
तपाईँको भनाइ त मैले अघि नै बुझिसकेँ। अब काङ्ग्रेस एमालेको बिचमा के भन्छ अब
Sponsored by.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो।
जुन राजनीतिक दलहरूप्रति जनताको चाहिँ विश्वास छ, यिनै दलहरूको भनौँ न शक्ति सञ्चयको माध्यमद्वारा मुलुकमा चाहिँ राजनीतिक स्थिरता कायम हुन्छ भन्ने हिसाबले चाहिँ अब मान्छेले सोचिरहेका छन्। यो जनताको सोचाइमा, जनताको विश्वासमा तुषारपात गर्ने योजना चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अब सोच्नु भएको हुनसक्छ भन्ने लाग्छ। किनकि त्यही त उहाँको चाहिँ क्यारेक्टर त्यस्तो, त्यही त आफ्नै पार्टीभित्र पनि यस्तो त्यस्तो हुन्छ नि त।
होइन, उहाँको पार्टीभित्र पनि त त्यस्तो छ नि फेरि।
आफ्नै पार्टीभित्र पनि, आफ्नो पार्टीभित्र पनि जानी जानी होइन भनेदेखि चाहिँ अरू पार्टीमा त जे हुनुभयो प्रधानमन्त्रीज्यूको पार्टीमा त्यस्तो हुनुपर्ने खालको स्थिति नहुनुपर्ने हो अहिले। किनभने धेरैजसो चाहिँ अब यदि चाहिँ त्यहाँ समस्या पैदा भएको छ भने प्रधानमन्त्रीज्यूको आफ्नै चाहिँ शैली काम गराएर चाहिँ निर्णय प्रक्रियाबाट त्यस्तो भएको छ, जुन कि आवश्यक नै थिएन।
आफ्नै शैली थिएन,
जस्तो चाहिँ विद्या भण्डारीजीकै चाहिँ सन्दर्भलाई कोट्याउने हो भने विद्या भण्डारीजीलाई चाहिँ राजनीतिमा चाहिँ आउनुबाट त्यसरी रोक्नुपर्ने कारण के थियो र? उहाँ आफै आउँछु भनेपछि संवैधानिक हिसाबले कुनै त्यस्तो किसिमको चाहिँ अब बाधा थिएन, अड्काउ थिएन। पार्टीमा पनि त्यस्तो किसिमको अहिलेसम्मको चाहिँ उहाँहरूको चाहिँ प्रचलित चाहिँ विधानमा त्यो चाहिँ त्यो लेखिया पनि थिएन है।
केही लेखिएको थिएन।
एकजना मदन भण्डारी जस्तो ऐतिहासिक पुरुषको है, नेकपा एमालेको त भन्ने भनेदेखि पछिल्लो चरणको त यो मार्ग चाहिँ अब निर्देश गर्ने चाहिँ एउटा चाहिँ
सिद्धान्तै त्यही छ, त्यही बाटोमा हिँड्या भनेर दाबी गरिराखेको छ
त्यो त उहाँको चाहिँ पार्टीको चाहिँ मार्ग निर्देशक है, पथ प्रदर्शक है, त्यस्तो चाहिँ अब
लेगेसी बोकेको परिवारलाई।
व्यक्तिसँग चाहिँ जोडिएर आएको चाहिँ एकजना परिवारलाई अब पोलिटिक्समा आउँछु भन्दाखेरि उहाँले त्यस्तो चाहिँ अब दायाँ बायाँ सोच्ने कुरा हुँदैन थियो है।
तर अलिकति हेऱ्यो भने त देशको राष्ट्र अध्यक्ष भइसकेको मान्छे
अब त्यो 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 त्यही त त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब मेरो चाहिँ अब उमेर पनि धेर छैन, अब यो मुलुकको मैले चिन्ता लिनुपर्ने अवस्था आवश्यकता पनि होइन, म चिन्ता पनि चाहिँ लिन जरुरी ठान्दिनँ। त्यो भएको कारणले अब आफ्नो उद्देश्य पुरा गर्न के अरे आफ्नो इच्छा पुरा गर्नलाई म जे पनि गर्न तत्पर हुन्छु भन्ने हिसाबले उहाँले अलिकति असावधानी पूर्वक तरिकाले चाहिँ उहाँले चाहिँ गर्नुभएको देखिन्छ है, नत्र अरूको चाहिँ त्यस्तो नहुनुपर्ने हो भन्ने लाग्छ मलाई।
त अलिकति पूर्व राष्ट्रपतिको कुरा निस्किहाल्यो। तपाईँहरू त पहिल्यै हतारमै तपाईँहरू त एकदम चाहिँ एमाले जुन निर्णय गरेको थियो त्यो विडम्बनापूर्ण छ भनेर भनिहाल्नु भएको थियो। तर यसो हेऱ्यो भने एउटा राष्ट्राध्यक्ष भइसकेको व्यक्ति पार्टीभित्र आएर फेरि पार्टी राजनीति गर्ने भन्ने कुरा त त्यति शोभनीय हो जस्तो त अलि लाग्दैन पनि।
होइन, त्यस्तो शोभनीय र अशोभनीय भन्ने कुरा नै होइन है, उहाँको आफ्नो व्यक्तिगत विचारको कुरा हो नि।
हुन त उहाँको व्यक्तिगत विचारको कुरा हो त्यो।
हाम्रो चाहिँ अब उपाध्यक्ष के अरे हाम्रो चाहिँ उपराष्ट्रपति जो चाहिँ अब उहाँ आफै भन्नुहुन्छ भने हिजोको चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण निकायहरूमा ऱ्याङ्किङको हिसाबले चाहिँ अब दाँच्ने हो भने प्रधानमन्त्रीभन्दा माथिल्लो होइन, प्रधानमन्त्रीभन्दा माथिल्लो पोस्टमा हुनुहुन्थ्यो।
उपराष्ट्रपतिलाई तपाईँहरूले उपाध्यक्ष बनाउनु भयो, दाजु दोस्रोमा हुनु माथि हुनुहुन्थ्यो,
जो चाहिँ हिजो प्रधानमन्त्री हुनुभएको चाहिँ व्यक्तिभन्दा मुन्तिरको त्यो उपाध्यक्ष, त्यसमा पनि कनिष्ठ उपाध्यक्ष भनौँ न होइन, किनकि वरिष्ठ त अर्को हुनुहुन्छ नि त होइन, वरिष्ठ अर्को भइसकेपछि त अरू वरिष्ठ बाहेकको अरू त जम्मै कनिष्ठ न हुन्, सबै कनिष्ठ न हो।
बस्नुभएको छ, कनिष्ठ उपाध्यक्ष पनि बस्नुभएको छ। अरूको हुनुहुन्छ, कनिष्ठै हुन्, सबै कनिष्ठ नै हुनु।
त्यस कारण त्यसमा त उहाँले चाहिँ अब मेरो उमेर, मेरो चाहिँ अब अवस्था सबै हिसाबले मेरो त्याग, मेरो चाहिँ अब हिजोको चाहिँ अब राजनीतिक लिगेसी र चाहिँ मेरो चाहिँ अब स्वभाव र इच्छाअनुसार म निष्क्रिय भएर बस्न सक्दिनँ। पार्टीले जुनसुकै तहको जुनसुकै स्तरको जिम्मेवारी दिए पनि म चाहिँ खुसी भएर चाहिँ सम्हाल्न तयार छु भनेर उहाँ आइरहनु भएको सन्दर्भमा अब विद्या भण्डारीज्यू पनि त्यसरी आउँदा त्यति भनौँ न अब त्यस्तो धेरै कठोर खालको निर्णय गर्नुपर्ने चाहिँ हुँदैन थियो जस्तो लाग्छ। किनभने यो कठोरै हो।
कठोरै राजनीतिमा आउने भन्ने कुरालाई
एकजना चाहिँ महिला हो होइन, एकजना महिला हो, महिला मात्रै नभए यो सामान्य खालको महिला पनि होइन, अब राष्ट्रपति त भइ नै सक्नु भएको थियो। त्यसबाहेक मदन पार्टीमा पनि चाहिँ उपाध्यक्ष चाहिँ को चाहिँ जिम्मेवारी सम्हालिसक्नु भएको, अघि नै भने जस्तै चाहिँ अब मदन भण्डारीको चाहिँ अब श्रीमती है, त्यस्तो ऐतिहासिक पुरुषको चाहिँ अब सम्बन्ध जोडेको मान्छे, त्यसमा त्यस्तो कुरामा चाहिँ ख्याल गर्नु पर्थ्यो।
पार्टीको पनि दुई पटक उपाध्यक्ष हुनुहुन्थ्यो।
यो चाहिँ अब धेरैले अब हाम्रो नेपाल के हो भने आफूलाई हेरेर आफ्नो चाहिँ मुलुकको चाहिँ अवस्था, मुलुकको चाहिँ सन्दर्भ र चाहिँ मुलुकको आवश्यकता हेरेर निर्णय गर्न भन्दा पनि कतिपय चाहिँ अब विदेशलाई हेर्ने कुरा गर्छन्, अब अरू अरू मुलुकको चाहिँ कुरा गर्छन्, त्यो अरू मुलुक कसरी चल्छन् भन्ने कुरो त उनीहरूको आफ्नो कुरा हो नि है।
होइन, यो विषयमा पनि तपाईँहरूले आफूलाई हेरेर चाहिँ धारणा बनाउनु भयो भनेर आरोप छ नि त। कस्तो भन्नाले अब विद्या भण्डारीजी आउनु भने एक त अब अहिले वर्तमान प्रधानमन्त्री अथवा एमाले अध्यक्ष केपी ओलीबाट चाहिँ अब यो वामपन्थी एकताको सम्भव देखिँदैन जस्तो लाग्ने, विद्या भण्डारी आउनु भएपछि त्यो सम्भावना हुन्छ कि भन्ने ढङ्गले तपाईँहरूले पनि एकदम उकसाहट गरेर चाहिँ पार्टीभित्रलाई मलजल गराउनु भयो भनेर चाहिँ बाहिर चाहिँ यो कुराकानी आएको थियो, भित्र सत्यता कति हो?
त्यो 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 चाहिँ होइन, त्यो चाहिँ होइन है, होइन त्यो चाहिँ होइन, त्यो त यस्तो नि, त्यो त भोलि अब जो कोहीको नेतृत्व हुँदाखेरि पनि त्यो सम्भावना हुनसक्छ।
त्यसैको लागि बाटो स्वरूप चाहिँ खुल्नलाई चाहिँ उपराष्ट्रपतिलाई पार्टीभित्र आइदिनु भएको अरे
अहिले चाहिँ तत्कालै हेर्दाखेरि चाहिँ केपी ओली नेतृत्वमा भइन्जेलसम्म चाहिँ वाम एकता देखिन्न, उहाँहरूले आफैले पनि चाहिँ वाम एकता छैन अहिले नेपालमा।
भन्नुभएको छ,
अब के अरे उहाँहरूले आधिकारिक रूपमै होइन चाहिँ शीर्ष तहको नेताहरूले नै त्यो भनिराख्नु भएको छ।
भनेको छ।
आफैले त्यसो भनिराखेको राख्नु पनि भएको छ। अर्कोतिर के भने विगतको व्यवहारहरू हेर्दाखेरि पनि, विगतका नजिरहरू हेर्दाखेरि पनि उहाँहरू वाम एकताको चाहिँ पहल गर्ने, नेतृत्व गर्ने भन्दा पनि अब जसरी हुन्छ अरूलाई अब झुक्याएर हुन्छ कि षड्यन्त्र गरेर हुन्छ कि अब पछारेर हुन्छ कि जे जे गरेर हुन्छ, आफू चाहिँ एकल होइन, आफू चाहिँ एकल चाहिँ अब शक्तिको रूपमा होइन, एकल शक्तिको रूपमा चाहिँ हामी आफै अगाडि बढ्न सक्छौँ भन्ने उहाँहरूको चाहिँ अब घमण्ड छ।
छ
त्यो भएको हिसाबले अब अहिले केपी ओली शर्माको नेतृत्व भइन्जेलसम्म चाहिँ हामीले भनेर मात्रै होइन, उहाँहरूको आफैले भनेर पनि यो एकताको सम्भावना छैन। उहाँको शेषपछि भनौँ न, उहाँको शेषपछि चाहिँ भोलि नहोला भन्न त सकिन्न नि।
भनेपछि शेषपछि भन्नुको अर्थ चाहिँ तपाईँहरूको अनुमानमा पनि नेकपा एमालेभित्र केपी ओली रहन्जेलसम्म उहाँ नै अध्यक्ष हुनुहुन्छ भन्ने धारणा बनिसकेको छ,
होइन होइन, उहाँले त छोड्नु भएन नि त, छोड्नु भएन, अरूले स्वीकारिसके नि त होइन, त्यो भित्र भएकोले स्वीकारिसक्यो, उहाँले नछोड्ने अरूले स्वीकारिसकेपछि त स्वतः चाहिँ अब देखिने कुरा भइहाल्यो नि।
स्वीकारिसके। भनेपछि तत्काल एमाले र माओवादी केन्द्र मिल्ने चाहिँ अब सम्भावना आएको त्यो एउटा काहीँ पनि धर्सो देखिँदैन।
मिल्ने सम्भावना छैन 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 छैन। तर के भने
तर राजनीतिमा त फेरि
तर के भने उहाँको शेखपछि चाहिँ सम्भावना छ,
त्यो देख्नुहुन्छ, त्यो बेलासम्म चाहिँ सम्भावना छैन।
त्यो देखिन्छ, त्यो बेलासम्म चाहिँ सम्भावना छ, त्यस्तो सम्भावना छैन होइन।
फेरि राजनीति उथलपुथल भएर फेरि हिजो सँगै स्वर्ग नर्क जाने कुरा गर्ने फेरि हो कि फेरि
त्यो होइन, स्वर्ग र नर्कको त कुरो थाहा पाइहाल्नु भयो नि, उहाँले त भन्ने न हो है, गर्ने होइन है, हामी ढाँट्दैनौँ।
थाहा पाइहाल्यो।
उहाँ चाहिँ अब स्वर्ग र नर्कमा सँगै जाने भन्नुहुन्छ, रातारात चाहिँ अब अर्कै दलसँग चाहिँ गठबन्धन गर्नुहुन्छ।
त्यो बेला त तपाईँहरूले पनि त फेरि शेरबहादुर देउवालाई चाहिँ धोका दिनुभएकै थियो नि त एउटा पार्टी
अनि शेरबहादुर देउवाजीलाई धोका दिए होइन, शेरबहादुरजी आफैले चाहिँ त्यतिखेर कुन चाहिँ अब भ्रम जालमा चाहिँ परेर उहाँले अब विगतको चाहिँ निर्णय प्रक्रियालाई कार्यान्वयन गर्न चाहिँ अब चाहनु भएन। अब त्यतिको चाहिँ परिपक्व नेता, त्यतिको चाहिँ अब सबैले विश्वास गर्नुपर्छ भन्ने अब मान्यता राख्ने नेता, तर उहाँ त्यतिखेर चिप्लिनु भयो, त्यसको चाहिँ परिणाम उहाँले पनि बेहोर्नुभयो। पछिल्लो चरणमा सायद चाहिँ अब त्यो माओवादीसँगको त्यो खालको चाहिँ अब सम्बन्ध बिग्रेपछि उहाँले कुनै न कुनै हिसाबले सत्तामा त जानै पर्छ भन्ने ठान्नुभयो होला।
पर्छ भन्ने हिसाबले।
त्यसपछि अब त्यस्तो खालको निर्णय, अप्रिय खालको निर्णय पनि गर्न उहाँ तयार हुनुभयो।
जस्तो अलिकति एकताको कुरा गर्नु, एमालेसँग त एकता तत्काल सम्भव छैन भनेर भन्नुभयो। अहिले माधव नेपालसँग चाहिँ प्रचण्ड खुब उठबस चलिरहेको छ, दिनौँ जस्तो भेट्ने, पार्टी एकता हुनै लागेको हो र अब
उहाँहरूसँग चाहिँ पार्टी एकता गर्नुपर्छ भन्ने चाहिँ हो है। त्यो
माधव नेपालको पार्टीसँग चाहिँ तपाईँहरूको पार्टी एकता हुनको लागि चाहिँ त्यति धेरै लालायित, किनकि तपाईँहरूलाई हिजो विप्लवसँग पार्टी एकता गर्ने भनेर लगभग सैद्धान्तिक रूपमा सहमत जनाइसक्नु भएको थियो, तर अहिले विप्लवसँग भन्दा पनि यतापट्टि माधव नेपालको पार्टीसँग चाहिँ एकता गर्नको लागि बढी रूपमा लालायित देखिएको छ, किन होला यो चाहिँ
अब यस्तो हो, हामीले विप्लवजीसँग पनि सम्भावना टुट्यो भन्ने होइन। विप्लवजी पनि चाहिँ अब छलफलकै प्रक्रियामा हुनुहुन्छ, अध्यक्ष कमरेडसँग चाहिँ उहाँको भेटघाट छ, अहिले अब सहकार्य पनि भइराखेकै छ।
भइरहेको छ?
अस्ति मात्रै देख्नुभयो अब हाम्रो संयुक्त मोर्चाको चाहिँ आयोजनामा चाहिँ पुष्पलाल स्मृति दिवस पनि मनाइयो।
बैठक दिवसमा बनाइयो,
अब उहाँहरूको चाहिँ नेतृत्वमा रहेका दुवै पार्टी मात्रै होइन, उता चाहिँ अब महेन्द्र रायको नेतृत्वमा रहेको पार्टी पनि चाहिँ अब हामीसँग चाहिँ एकताको प्रक्रियामै छ।
नेतृत्व
तर मलाई जहाँसम्म लाग्छ अहिले तत्काल नभए पनि यी सबै पार्टीहरू जसको चाहिँ नाम मैले लिएँ, अघि नै लिएँ, विप्लवजीको नेतृत्वको पार्टी, महेन्द्र रायजीको चाहिँ नेतृत्वको पार्टी र चाहिँ अब नेकपा एकीकृत समाजवादीसँग हाम्रो एकता हुन्छ, कुनै बेला हुन्छ।
एकीकृत समाजवादी
अहिले चाहिँ भनौँ न अब एउटा हिसाबले सहकार्यमा छौँ हामी।
छौँ। माधव नेपालको पार्टी चाहिँ अहिले चाहिँ माधव नेपाललाई पर्सनली चाहिँ अब एउटा अभियोग लगाएर चाहिँ राख्नुभएको बेलामा चाहिँ तपाईँहरूले त्यो यो बेलामा चाहिँ ल्याउन खोज्दाखेरि चाहिँ आन्तरिक रूपमा एकीकृत समाजवादी भित्र रहेका नेता कार्यकर्तामाथि न्याय हुन्छ जस्तो लाग्छ कि अन्याय पर्छ जस्तो लाग्छ?
अब हामी कोही कसैलाई चाहिँ अन्यायमा पर्ने गरी त हामीले एकता गर्दैनौँ नि। एकता गर्ने भने स्वेच्छाले हो र एक आपसको चाहिँ अब
तर हिजोको दिनमा देखिएको थियो त, पहिला एमाले र माओवादी मिल्दाखेरि पनि त सबै नेताहरू त न्याय त हुन सकेको थिएन, सचिवालयको गठनबाटै हेऱ्यो भने पनि छैन न्याय
होइन एक आपस होइन, एक आपस एकले अर्काको चाहिँ हितको चाहिँ रक्षाको निमित्त नै चाहिँ अब हामीले चाहिँ साझा सङ्कल्प गरेर एकता गर्ने हो।
गर्ने हो।
त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो सङ्गठनात्मक कुरो सामान्य कुरा हो, मूल कुरो विचार, राजनीति र चाहिँ कार्यदिशा हो।
विचार, राजनीति र कार्यदिशामा चाहिँ एकता अब एकरूपता आइसकेपछि, त्यसमा सहमति भइसकेपछि यो सङ्गठनात्मक रूपमा त्यो नमिल्ने भन्ने कुरा हुँदैन। सङ्गठन भन्ने कुरा सानो बनाए हुन्छ, ठुलो बनाए हुन्छ, बेलुन जस्तो न हो।
हुन्छ। तर
आवश्यकताले निर्धारण अब जस्तो खालको चाहिँ के अरे सङ्गठनमा आकारको चाहिँ निर्धारण गर्छ, त्यही अनुसारको चाहिँ बनाएर सबैलाई समेटेर लगे भइहाल्यो।
अहिले विप्लवले चाहिँ तपाईँहरूसँगको एकता भन्दा पनि अहिले अन्य पार्टीका दोस्रो तहका नेताहरूसँगको संवाद बढाइराख्नु भएको छ। उहाँको लगभग हेऱ्यो भने अब माओवादी केन्द्रसँगको तत्कालको लागि एकताको सम्भावना टरेको छ भन्ने ढङ्गले उहाँले प्रस्तुत भइराख्नु भएको छ। खास त्यहाँ कुरा नमिलेको चाहिँ के थियो?
अब उहाँले खोइ कहाँ, मैले चाहिँ ठ्याक्कै याद गरिनँ उहाँले त्यस्तो भन्नुभएको छ भन्ने कुरो। अस्तिसम्म पनि अब प्रचण्डजीसँग चाहिँ
किन उहाँले एउटा कोटै भन्नुभएको छ त्यहाँ, मलाई महासचिव दिनेसम्मको कुरा भइसकेको थियो भनेर चाहिँ त्यतिसम्म भन्नुभएको थियो, भन्नुभएको छ।
त्यो चाहिँ अब उहाँले के सोच्नुभयो, तर उहाँसँगको एकता टरेको चाहिँ होइन।
किन त्यति धेरै तदारुकता न उहाँले पनि भन्छ एक माओवादी केन्द्र चाहिँ त्यति धेरै अहिले हामीसँग भन्दा पनि एकीकृत समाजवादीसँग जानलाई चाहिँ बढी जोडबड गरिराखेको छ भनेर भन्नुभएको छ क्या उहाँले।
उहाँलाई के लागेर भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। उहाँले आफैले उहाँले भनेको कुरो पनि मैले सुनेर हिँड्छु है, तपाईँबाट चाहिँ मैले सुनेँ है।
के अहिले विप्लवको तत्काल पार्टीभित्र आवश्यकता नभएर हो?
होइन, उहाँलाई आवश्यकता छैन भन्ने पनि होइन, उहाँसँग चाहिँ एकता टुट्यो भन्ने कुरो पनि होइन, त्यो प्रक्रियामै छ भन्ने बुझ्या हो मैले चाहिँ है।
बुझे हो।
अब उहाँले के भन्नुभएको थियो कुनै के चाहिँ अब बोल्नुभयो त्यो चाहिँ मलाई याद भएन।
अब अलिकति सरकारपट्टि जाऊँ है।
हजुर।
सरकार त हामी कहाँ परिवर्तन भइराख्ने क्रममा अहिले एक वर्ष एउटा सरकार चलेको छ। यो एक वर्षको अवधिमा के राम्रा भए के नराम्रो भए भन्दा पनि सरकार सुरु भएबाटै तपाईँहरूले धेरै दिन यो सरकार टिक्दैन भन्नुभएको थियो। अझ तपाईँको पार्टीको अध्यक्षले वैशाख महिनाको नयाँ वर्षको बेला त अब यो छिट्टै झर्नेवाला छ भन्नुभएको थियो, तर सरकार अझ गइराखेको छ। यो अझ जाने देख्नुहुन्छ?
अब यो के हो भने पार्टीहरूको चाहिँ समस्यालाई हेर्दाखेरि चाहिँ हामीले विगतको पृष्ठ भनौँ न, त्यो दुवै पार्टीहरूको चाहिँ पृष्ठभूमि हेर्दाखेरि चाहिँ यति धेरै टिक्नुपर्ने जस्तो चाहिँ लाग्दैन है।
पुरुष लाग्दैन।
अहिले पनि तपाईँहरू देख्नुहुन्छ हरेक इस्युमा एउटै चाहिँ अब गठबन्धनको सरकारमा भएर पनि उहाँहरूको चाहिँ विचारहरू अलग अलग खाल तरिकाले चाहिँ व्यक्त भइरहेका छन् है।
तर विचारहरू त फरक राजनीतिक पार्टी, फरक दर्शन, फरक सिद्धान्तबाट आएपछि त भइ नै हाल्छ।
त्यो होइन, तैपनि होइन पार्टीले नै चाहिँ अब गरेको निर्णय, के अरे सरकारले चाहिँ अब गरेको निर्णय, सरकारले चाहिँ अब अगाडि बढाइएका चाहिँ अब कार्यक्रमहरू सबैमा चाहिँ उहाँहरूको फरक छ कि जस्तो चाहिँ अब म हिजो मात्रै चाहिँ एउटा चाहिँ भूमि विधेयकमाथि छलफल, त्यो संशोधन चाहिँ अब प्रस्तावमाथि चाहिँ छलफल गर्ने क्रममा गएको थिएँ।
हो, विधेयकमा चाहिँ
त्यहाँ पनि चाहिँ अब एउटै सरकारमा भएको जस्तो उहाँहरूको प्रस्तुति छैन है।
छैन छैन।
अरू अरू चाहिँ अब ठाउँ, अरू अरू चाहिँ मञ्चहरूमा, सार्वजनिक मञ्चहरूमा पनि त्यस्तो, अरू अरू समितिहरूमा पनि त्यस्तै खालको कुराहरू छन्। अहिले भन्नुहुन्छ भने त्यो आज मात्रै केपी ओली शर्मा नेतृत्वकै चाहिँ अब क्याबिनेटमा चाहिँ केही चाहिँ अब यो भनौँ न यो चाहिँ अहिलेसम्मको विद्यमान कानुनले वर्जित गरेका, विद्यमान कानुनले चाहिँ वर्जित गरेको अपराधीहरूलाई पनि सरकारको चाहिँ अब सिफारिसमा राष्ट्रपतिद्वारा चाहिँ माफी मिनाह चाहिँ दिन सक्ने त्यो खालको चाहिँ प्रस्ताव हिजोको भन्दा पनि बढी है।
कानुन त्यो त हिजोको दिनमा पनि गरेकै हो नि।
हिजो चाहिँ अब केही मा त अब हिजो थियो नै, तैपनि फेरि एउटा चाहिँ यो
कञ्चनपुरतिर
कञ्चनपुरतिरको एउटा रिबल कि के भन्ने चाहिँ केटाको होइन, केटाको केसलाई चाहिँ राष्ट्रपतिद्वारा चाहिँ त्यो उल्ट्याउने काम पनि चाहिँ के अरे अदालतबाट चाहिँ उल्ट्याउने काम पनि भयो।
रिगल भयो भयो
अदालतद्वारा उल्ट्याउने काम भइसकेपछि त्यो यो अहिले चालु वर्षमा अहिलेको चालु वर्षमा चाहिँ त्यो माफी मिना दिने काम पनि राष्ट्रपतिबाट भएन है।
चाल वर्ष भएन।
तर त्यसलाई चाहिँ के भने कानुनमै व्यवस्था गरेर ल्याउने थियो। यो चाहिँ अब यो कर्तव्य ज्यान बाहेक अरू बलात्कारी, अरू चाहिँ अब यो के अरे सम्पत्ति शुद्धिकरण परेका, भ्रष्टाचारको चाहिँ अब आरोप लगाएका लागेका त्यस्ता खालका मान्छेहरूलाई पनि सरकारले चाहिँ सिफारिस गरेर राष्ट्रपतिबाट चाहिँ माफी मिना चाहिँ गराउन सक्ने गरी चाहिँ प्रस्ताव क्याबिनेटमा आएर भन्ने खालको कुरा सुनिन्छ।
सम्पर्क अब
त्यसो गर्दाखेरि पनि अहिले काङ्ग्रेसहरूले त्यसको विरोध गरिरहेका छन्, त्यो गर्न हुँदैन भन्ने हुन पनि हो।
गरिरहेछ।
त्यो त के भने नेपाल भर्खरै चाहिँ लोकतन्त्रमा चाहिँ प्रवेश गरेको छ होइन, लोकतन्त्रको मर्म र चाहिँ भावना विपरीतको कुरा हो त्यो, जनताको आकाङ्क्षा भाव, जनताको चाहना र चाहिँ अब आकाङ्क्षाभन्दा त्यो विपरीत हुने खालको कुरा हो।
छ छ छ
त्यस्तो भएको कारणले गर्दाखेरि अब त्यहाँ हरेक कुराहरूमा चाहिँ फरक फरक देखिन्छ र चाहिँ कतिपय सन्दर्भमा त उहाँहरूको अस्वस्थ खालको टकराउ पनि देखिन्छ।
देखिन्छ।
तर चाहिँ अब टुटिया छैन, त्यो टुटिया छैन। अब त्यो के भएर हो, अब उहाँहरूको
तपाईँहरू त्यो गाँठो चाहिँ काटिदिन सक्नु भएन, कोसिस त गरिरहनु भएको छ नि त,
अब यस्तो होइन होइन त्यस्तो हामीले चाहिँ फेरि यो सरकारलाई ढाल्ने उद्देश्यले हामीले कुनै पनि चाहिँ त्यस्तो पहल गरिरहेका छैनौँ होइन।
नसकेर हो, नसकेर हो,
नसक्ने त यस्तो नि एउटा के भने गणितीय हिसाबले त्यो हामीले गरेर मात्र हुँदैन है, त्यो कुरो चाहिँ अब सत्य हो।
हुँदैन,
किनकि हामीले चाहिँ अब कुनै पार्टी चाहिँ अब के अरे कुनै सरकार चाहिँ टुट्दै हुन्थ्यो भन्ने हिसाबले हामीले चाहना राखेर हुने खालको स्थिति पनि छैन।
हुने खालको छैन।
कथं कदाचित त्यस्तो खालको स्थिति आएछ भने पनि अब फेरि हामीले सहयोग गर्न सक्छौँ, तर हामी सरकारमै जाँदैनौँ भन्ने हिसाबले पनि हाम्रो कुराहरू आइरहेका छन्। हामी 84सम्म चाहिँ सरकारको नेतृत्व त नगर्ने नै हो, नलिने नै हो है, सरकारको नेतृत्व नलिने नै हो र चाहिँ सरकारमा जाने भन्ने हिसाबले नै हामीले सोचेका छैनौँ।
त्यस्तो त किन हुन्थ्यो होला र, अब नपाइने भएर होला,
तर के भने अब उहाँहरूको चाहिँ अब गठबन्धन टुट्ने भयो, अब एउटा पार्टीलाई हामीले सहयोग नगरिकन सरकार बन्न सक्ने खालको स्थिति देखा परेन, चाहिँ मुलुकमा चाहिँ राजनीतिक अस्थिरता पैदा हुने भयो, झन् समस्या चाहिँ मुलुक चाहिँ झन् जटिलतामा जटिल खालको समस्यामा चाहिँ अब प्रवेश गर्ने भयो भन्ने खालको स्थिति भयो भनेदेखि चाहिँ एउटा जिम्मेवार राजनीतिक शक्ति भएको हिसाबले हामीले सहयोग गर्नुपर्ने हुनसक्छ है। हाम्रो समर्थनमा सरकार चाहिँ निर्माण गर्न चाहिँ सहयोग गर्नुपर्ने खालको चाहिँ स्थिति चाहिँ आउन सक्छ।
हुनसक्छ।
तर हामी आफै सरकारमा जाने, सरकारको नेतृत्वमा गर्ने भन्ने हिसाबले सोचेका पनि छैनौँ र हामी आफैले चाहिँ ढाल्न सक्छौँ भन्ने हिसाबले हामीले दाबी पनि गरेका छैनौँ र चाहिँ हामीले चाहेर मात्र ढल्दैन भन्ने कुरा पनि हामीलाई थाहा छ।
जस्तो अलिकति अस्तितिरको सिनेरियो देखियो नि त, प्रचण्डसँगको शेखर कोइरालाको भेट, त्यसपछि शेखर कोइराला प्रचण्डको विद्यादेवी भण्डारीसँगको भेटले चाहिँ कतै एमालेको पनि अलिकति तानेर, काङ्ग्रेसको पनि तानेर, प्रचण्डको पनि गरेर चाहिँ त्यहाँबाट चाहिँ एउटा सरकार बनाउने भनेर क्या हाम्रा नेपालका अनलाइन पत्र मिडियाहरूमा त सङ्ख्या समेत कोट गरेर आउन थालिसकेको थियो।
अब त्यो चाहिँ यस्तो त्यो होइन होइन त्यस्तो अब त्यो भेटघाट गरेको भनेको शेखर कोइरालाले हो है।
हावा नचलिकन त पात हल्लिँदैन क्यार नि, फेरि
शेखर कोइराला मान्यज्यूले चाहिँ अब उहाँले के बुझ्नुभयो, के हुन्छ भन्ने उहाँले ठान्नुभएको छ। अब कुन उद्देश्यले चाहिँ भेट्न जानुभयो, प्रचण्डसँग पनि, अध्यक्ष प्रचण्डसँग पनि उहाँले भेट्नुभयो, उतातिर चाहिँ अब विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि चाहिँ भेट्नुभएको भन्ने कुरो आएको हो है।
भेट्नुभएको, पूर्व राष्ट्रपतिसँग भेट्नुभएको,
त्यो हाम्रो योजनामा होइन, उहाँको आफ्नै योजनामा हो। अब उहाँहरूको अब त्यो त्यही खालको तयारीमा चाहिँ भेट्न आउनुभएको भए त अब हामी केही पनि बुझ्न सक्दैनौँ। फेरि अर्को चाहिँ के हो भने एउटा राजनीतिक दलको नेतासँग अर्को राजनीतिक दलको नेताहरूको बिचमा चाहिँ अब कुरा भेट्नै नहुने, कुराकानी गर्नै नहुने भन्ने कुरा पनि होइन,
भेट्नै नहुने भन्ने पनि छैन, होइन। तर सरकार तत्काल ढल्ले देख्नुहुन्न त्यसो भए तपाईँ, किन तपाईँले आफैले भन्नुभयो नि उनीहरूसित एउटा
होइन भन्न सकिन्न। ढल्न पनि यो के हाम्रो कारणले त ढल्दैन, त्यही दलभित्रको चाहिँ स्वार्थहरूको चाहिँ अब टकराउको कारणले र चाहिँ त्यही अब यो चाहिँ गठबन्धन सरकारकै चाहिँ के अरे गठबन्धनमा रहेका दलहरूकै बिचको चाहिँ अन्तर्विरोधको कारणले ढल्न पनि सक्छ।
जस्तो बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध नेपाली काङ्ग्रेसभित्रैबाट अविश्वास आएर अहिले हामीले कार्यक्रम गर्दा गर्दा अविश्वासको प्रस्ताव त्यो पास पनि भएको छ। उहाँ मुख्यमन्त्रीले पार्टीभित्रमा विश्वासमा जित्न सक्नु भयो नि त्योभित्र। अब त्यसको बाछिटा बिस्तारै माथिसम्म आइपुगेर सरकार परिवर्तन हुने बाटो चाहिँ कतिको देख्नुहुन्छ? किनकि अब यहाँ पनि शेरबहादुर देउवा नेतृत्वकोमा चाहिँ अविश्वास प्रस्ताव ल्याउने, त्यसपछि त्यहाँबाट चाहिँ एउटा खेल खेल्ने, त्यो खेलमा जाने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब यो साङ्केतिक हिसाबले भन्नुपर्दाखेरि यो खतरनाक हो है।
खतरनाक हो यो,
यस्तै हुने हो भनेदेखि त अरू अरू प्रदेशमा पनि आफ्नै दलहरूको बिचको चाहिँ अन्तर्विरोधले अरू अरू प्रदेशमा पनि सरकारहरू चाहिँ नढल्लान् भन्न चाहिँ अब सकिन्न, केन्द्रमा पनि नहोला भन्न सकिन्न है।
सकिँदैन
तर यो चाहिँ फेरि म चाहिँ एउटा निष्पक्ष ढङ्गले भन्नुपर्दाखेरि चाहिँ मुलुक र मुलुक चाहिँ अब लोकतान्त्रिक प्रणालीको चाहिँ अब बचाउको हिसाबले हेर्दाखेरि चाहिँ यस्तो किसिमको हुन हुँदैन थियो है।
लोकतान्त्रिक प्रणालीको लागि।
यो खालको अब कुन कारणले अब उहाँहरूको भनौँ न समस्याहरू के के थिए त्यो त हामीलाई थाहा छैन है। तर के भने आफ्नै दलको गठबन्धनमा रहेर आफ्नै दलभित्रको फेरि आफ्नै है।
गठबन्धन
आफ्नो चाहिँ एकल दलको चाहिँ सरकार भएको बेलामा भएदेखि त्यो स्वाभाविक रूप पनि मान्न सकिन्थ्यो है।
मान्न सकिन्छ
गठबन्धनको सरकारमा बसेर आफ्नो चाहिँ पार्टीको नेतृत्वमा भएको सरकार चाहिँ अब ढाल्न अर्को थरी मान्छेहरू लाग्ने भने चाहिँ यो चाहिँ लोकतन्त्रको निमित्त राम्रो सङ्केत चाहिँ होइन।
होइन। त्यो चाहिँ रिवाज भएर माथिसम्म
अब माथि तल जहाँसुकै भनौँ न, त्यो भर्टिकल्ली पनि चाहिँ त्यसलाई चाहिँ होराइजनली पनि चाहिँ त्यो चाहिँ
मैले अलिकति भन्न खोजेको माथिबाट सुनियोजित ढङ्गमा त्यहाँ त्यो चाहिँ त्यो रिहर्सल गरिएको हो कि भन्ने आशंका गर्ने ठाउँ छ।
अब त्यो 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 अब सुनियोजित हिसाबले त अब भन्न सकिन्न अर्काको पार्टीको कुरो है।
किनकि हिजो चाहिँ
तर के भने यो जुन सुनियोजित भए पनि त्यो आकस्मिकतामा चाहिँ भए पनि है, अब घटनाहरू त कोही आकस्मिकतामा घट्छ, कोही चाहिँ सुनियोजित हिसाबले चाहिँ अब घटनाहरू चाहिँ अब योजनाबद्ध रूपले चाहिँ घट्ने खालका चाहिँ स्थितिहरू सिर्जना हुन्छ। तर के भने यो चाहे त्यो आकस्मिकतामा होस् चाहे चाहिँ त्यो योजनामा होस्, यस्तो चाहिँ नहुँदा राम्रो भन्ने लाग्छ मलाई।
होस् सो त हिजो एमालेको अघिल्लो कार्यकालमा कर्णाली प्रदेशबाट आएको बाछिटा ठ्याक्कै काठमाडौँसम्म आइपुगेको थियो। त्यस्तो बाछिटा आउने सम्भावना हुन्छ कि भनेर मैले चाहिँ अलिकति
त्यो त फेरि सम्भावना त छैन त मैले भन्दिनँ है, तर राम्रो होइन भनेर त मैले भनिसकेँ नि।
अब अलिकति रासोपातर्फ जाऊँ। तपाईँहरूले त्यो भिजिट भिसा प्रकरणमा रासोपालाई कस्तो चटक्क बाटोमा छोडिदिनु भयो है?
यस्तो
अहिले अलिकति पश्चाताप लाग्छ त्यो मुद्दा समातिराख्नु पायो।
होइन होइन
अहिले त रासोपाले त एक्लै त्यो मुद्दा समात, त्यसले रासोपालाई कता कता फाइदा पुग्यो जस्तो लाग्छ नि।
होइन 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 होइन, हामीलाई पछुतो छैन। पहिलो कुरो के भने यो रासोपालाई छोड्नुपर्छ भन्ने उद्देश्यले पनि होइन, रासोपाको कारणले पनि होइन, मात्रै के भन्ने यो भिजिट भिसा सम्बन्धी समस्यालाई हेर्ने र चाहिँ बुझ्ने सवालमा उहाँहरूको र हाम्रो कुरो मिलेन है।
होइन होइन, मिलेन,
विरोध त हामीले पनि विरोध गरिराखेकै छौँ, उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ, तर विरोध गर्ने तरिकामा फरक भयो।
फरक पर्यो।
हामीले भन्ठान्यौँ, हामीले चाहिँ अब सुरुमा उहाँहरूको र हाम्रो विरोधको स्वरूप पनि चाहिँ अब मिलिराखेको थियो, सल्लाह गरेर हामीले विरोध गरिराखेका थियौँ है।
सल्लाह गरेर गरिरहेको थियो, ट्युनिङ त एकदम मिलेको छ नि अहिले।
त्यो सबै हिसाबले ठिकै भइरहेको थियो। जतिखेर चाहिँ हामीले चाहिँ के सोच्यौँ भने हामीले जतिखेर चाहिँ जुन खालको सोच बनायौँ हाम्रो सोचसँग उहाँहरूको मिलेन।
सोच बनायौँ
कारण के भने तपाईँलाई प्रष्टसँग भन्नुपर्दाखेरि अब यो केपी ओली त हामीले चिनेकै छौँ।
छौँ,
केपी ओलीलाई त संसदमा जति धेरै चाहिँ अवरोध सिर्जना हुन्छ उति नै चाहिँ अब उनको चाहिँ उद्देश्य पुरा हुन्छ है। त्यही मौको छोपेर चाहिँ उनले चाहिँ अब संसद चाहिँ बन्द गरिदिने र चाहिँ संसद बन्द गरेर चाहिँ अब यी चाहिँ अब भनौँ न आफूले चाहे जस्तो अब विधेयकहरूलाई चाहिँ अध्यादेशमा चाहिँ रूपान्तरण गरिदिने, अध्यादेश मार्फत चाहिँ मुलुकमा चाहिँ शासन चलाउने उनको त त्यो विगतको शैली त हामीलाई थाहा छ।
अध्यादेश मार्फत ल्याउने,
त्यसो त्यसो भएको कारणले होइन ल्याउनु त ल्याए, तैपनि चाहिँ भनौँ न अहिले त हामीले तत्कालै ल्याउनु पर्ने यो चाहिँ
अध्यादेश त सबैले लिएर आएका। हिजो एमाले पार्टी फुटाउन तपाईँहरूले नै संसद अन्त्य गरेर चाहिँ त्यही भोलिपल्टै चाहिँ अध्यादेश ल्याउँदा हुने,
अब भनौँ त्यो मात्रै कुरो भएन, यो दल फोर्ने र चाहिँ जोड्ने कुरा त्यो अब त्यो अलग अलग सन्दर्भ भयो है।
एउटा पार्टीको पार्टी फुटाउने कुरामा
त्योभन्दा पनि हामीले चाहिँ के सोच्यौँ भने अहिले चाहिँ हामीले तत्कालै संसदबाट पारित नगरी नहुने खालका हाम्रा चाहिँ विधेयकहरू थिए है।
विधेयकहरू,
जस्तो चाहिँ अब के अरे निजामती विधेयक भयो, शिक्षा विधेयक भयो, यो भूमिसँग सम्बन्धित चाहिँ विधेयक भयो, अनि त्यसबाहेक चाहिँ अब प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको चाहिँ अब विधेयक भयो है।
निजामती विधेयक, शिक्षा विधेयक भयो, भूमिसँग सम्बन्धित कुरा भयो, सशस्त्र प्रहरीको
उतातिर चाहिँ अब यो चाहिँ नागरिक उड्डयन प्राधिकरण र चाहिँ हवाई उड्डयन प्राधिकरण सम्बन्धी चाहिँ अब विधेयकहरू पनि क्युमा आइरहेका छन्।
प्राधिकरणको आइरहेका छन्।
थुप्रै विधेयकहरू छन् जुन विधेयकहरू अहिले तत्कालै चाहिँ हामीले संसदबाट चाहिँ पारित गर्नुपर्ने। अझ भन्ने हो भनेदेखि त यो शिक्षा विधेयक र यो
निजामती तत्काल गर्नुपर्छ,
निजामती विधेयक त तत्कालै गर्नुपर्ने खालको थियो। शिक्षा विधेयक त असारको 15 गतिभित्र चाहिँ अब पारित गर्ने भनेर अब सरकारले आफैले चाहिँ कबुल गरेको थियो।
सम्झौतै गरेका छ, हस्ताक्षर गरेको कुरा हो।
त्यस कारणले अब हामीले पनि त्यस्तै खालको विरोधको स्वरूप अपनाइरहँदाखेरि अब माओवादीको कारणले गर्दाखेरि हामीले चाहिँ विधेयकमाथि छलफल गर्न नि पाएनौँ, पारित गर्न नि पाएनौँ भन्ने किसिमको दोष हामीमाथि थोपर्न चाहिँ सजिलो हुने खालको स्थिति थियो कि त्यो भएको कारणले हामीले यो भिजिट भिसा सम्बन्धमा अब विरोध गर्न छोड्ने होइन।
होइन, अलिअलि किस्ता त्यो किस्ती लेनदेन गरे अरे नि त,
एउटा के भने होइन त्यस्तो होइन, बाहिर भने जस्तो चाहिँ होइन। त्यो चाहिँ के भने त्यो एउटा चाहिँ उनीहरूको पनि माग के थियो भने हामीलाई कमसेकम छानबिन गर्न त देऊ न, छानबिन गरेर चाहिँ भरे चाहिँ अब नतिजा निक्लिएन भने अथवा नतिजा जस्तो निक्लिन्छ त्यसपछि तिमीहरूको अर्को प्रतिक्रिया जनाए भइहाल्छ भन्ने खालको पनि थियो।
देऊ न, भइहाल्छ।
र उनीहरूले त्यो भन्नुभन्दा पनि फेरि के हो भन्दा मूल कुरा चाहिँ मैले अघि भने जस्तै विधेयकहरूमाथिको छलफललाई चाहिँ अवरोध पुर्याउन हुँदैन, त्यसमा हाम्रो सक्रिय चाहिँ योगदान हुनुपर्छ भन्ने उद्देश्यअनुसार चाहिँ हामी अलि आन्दोलन गर्ने प्रक्रियामा अलि फरक भएका छौँ। कुरो त्यति मात्रै हो। यो के अरे यो चाहिँ के भने बिचको बाटोमा ल्याएर चाहिँ छोडिदिएको भन्ने कुरो चाहिँ होइन,
तपाईँ सङ्घीय सांसद हुनुहुन्छ, संसद भवन भित्र बस्दै गर्दाखेरि चाहिँ तपाईँलाई साँच्चै यो संसद भवन जस्तो रूपरेखाले बनेको थियो, जुन ठाउँ थलो हुनुपर्ने थियो त्यो भइरहेको छ जस्तो लाग्छ?
छैन, होइन।
यो अब यो झन् क्रम हेर्दै गयो भने त बढ्दो देखिया छ।
यो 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 चाहिँ यो यो चाहिँ के हो भने हामीले जुन पृष्ठभूमिमा हामीले संविधान बनायौँ र जुन परिकल्पना गरेर चाहिँ संविधान बनायौँ, संविधानको अन्तर्वस्तुहरू हामीले किटान गऱ्यौँ, त्यो अनुसारको हामीले मुलुकको चाहिँ राजनीतिक वातावरणमा परिवर्तन ल्याउन सकेनौँ।
यो यही ढङ्गमा छोड्यो भने हामी कहाँ पुग्छौँ होला? बनायौँ।
अथवा भन्नको मतलब के भने जसको नेतृत्वमा संविधान बनेको हो, जुन विचारमा आधारित भएर संविधान बनेको हो, त्यही विचारको नेतृत्व गर्ने र चाहिँ त्यही चाहिँ अब शक्तिको चाहिँ नेतृत्वमा चाहिँ मुलुक चल्ने हो भने एउटा खालको स्थिति हुन्थ्यो।
अनि बरु
हामीले त के गर्यौँ भने हामीले त हाम्रो त मुलुकमा त के भइदियो भने संविधान बनाउने चाहिँ अब प्रतिपक्षमा बस्नुपर्ने है, जसले संविधान बनाउनै चाहेको थिएन, संविधान बनाउनुको निमित्त कुनै योगदानै पुर्याएको थिएन, त्यस्ता खालको शक्तिहरूले चाहिँ मुलुकको चाहिँ अब नेतृत्व गर्नुपर्ने भइसकेपछि त्यहाँ अब हामीले चाहे जस्तो त्यो न चाहिँ सरकारले काम गर्छ, न चाहिँ हामीले चाहे जस्तो त्यो संसदले काम गर्न सक्ने खालको स्थिति हुन्छ।
तपाईँहरू त प्रतिपक्षमा कति नै बस्नु भएको छ र?
अब हिजो होइन प्रतिपक्षमा नबसे पनि आखिरी चाहिँ यो चाहिँ संसदीय प्रक्रियामा आइसकेपछि त गणितीय चाहिँ अब खेलको चाहिँ अब निर्णायक भूमिका हुन्छ अथवा गणितको चाहिँ निर्णय भूमिका हुन्छ, गणितीय सङ्ख्याको चाहिँ होइन।
सरकारको नेतृत्व पनि त पटक पटक गर्नुभएकै छ। गढी सङ्ख्याले
त्यो भएको हिसाबले त हामी सरकारमा बसेको पनि सरकारमा बस्नको लागि मात्रै होइन। यो कुरा पनि तपाईँलाई थाहा होस् कि हामी कुनै बेला सरकारमा बस्यौँ के को लागि भन्दाखेरि संविधान सभाको चुनावको लागि, कुनै बेला सरकारमा बस्यौँ हामी के को लागि भन्दाखेरि संविधान निर्माणको लागि, र कुनै बेला हामीले सरकारमा बस्यौँ सरकारको नेतृत्व गऱ्यौँ किन भन्दाखेरि त्यो हामीले आफैले बनाएको संविधानको कार्यान्वयन गर्नको लागि। तर के भने अहिले पछिल्लो चरणमा त त्यो कार्यान्वयन गर्ने प्रक्रियामा पनि हामी बस्न पाएनौँ, त्यो भएको कारणले पनि समस्याहरू पैदा भएको छ।
भर्खर एक वर्ष त भयो नि तपाईँहरू छोड्नु भएको, नभए त सरकारमै हुनुहुन्थ्यो नि।
एक भयो भने होइन, त्यही त थियो त नि, थियो पनि मैले चाहिँ भने नि सन्दर्भहरू पनि भने नि त कुन उद्देश्यले चाहिँ हामी बसेका थियौँ भन्ने कुरो।
मैले फेरि मूल त्यही संसदभित्र लान खोजेँ। अब अहिले तत्काल हेर्दाखेरि संसदको जुन अहिले देखिरहेको परिदृश्यहरू छन्, यो परिदृश्य आजभन्दा भोलि बढ्ने, भोलिभन्दा अर्को कार्यकालमा बढ्दै बढ्दै जाने जस्तो देखिन्छ। यसलाई नियन्त्रण गर्नको लागि अथवा यसलाई एउटा यो ढङ्गले चाहिँ संसद अवरोध हुने बाटो चाहिँ रोकेर जानुपर्छ भन्ने ढङ्गले दलहरूबिचमा छलफल चल्दैन।
अब छलफल त अब नचल्ने भन्ने कुरो हुँदैन, तर अहिले चाहिँ अब जुन सुन्नु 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 यस्तो नि, छलफल नहुने भन्ने कुरा हुँदैन, तर जो दलहरूको चाहिँ आफैमा चाहिँ खोट छ त्यस्तो दलहरूसँग चाहिँ छलफल गरेर यो हल हुने कुरा होइन।
के यो एउटा प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया पाउनुपर्छ भन्ने नै हो?
यो त के भने जनताले अब यो त के भने जनताले फैसला गर्ने कुरा हो कि
अनि मुख्य समस्या नै एउटा दलले अर्को दलमाथिको खोट देख्ने समस्या नै समस्या हो नि।
होइन। यथार्थ पनि फेरि के हो भने नि, यथार्थ पनि के हो भने मैले अघि भने जस्तै हो नि, जसलाई यो अब संविधानै चाहेको थिएन, यो चाहिँ यो अहिले परिवर्तित व्यवस्थामै आउन चाहेको थिएन, उसले यसको हितमा यसले ठिक गरिराखेछ भन्ने के अरे जनतालाई चाहिँ सन्देश दिने खालको काम त उसले गर्दैन नि। त्यो भएको कारणले यो के भने अब जनताले नै फैसला गर्ने कुरा हो। यो अब अहिलेकै चाहिँ गतिविधि ठिक हो कि, अहिलेकै चाहिँ अब तौर तरिका ठिक हो कि होइन, अब जसको विचार हो उसको नेतृत्व हुनुपर्छ है।
तर जति
जसले चाहिँ यो मुलुकमा चाहिँ अब संविधान यत्रो संविधान बन्नको निमित्त चाहिँ बनाउनको निमित्त यत्रो व्यवस्थामा परिवर्तन ल्याउनको निमित्त योगदान पुर्यायो, जुन जसको विचारले जसको नेतृत्वले यो स्थितिसम्म चाहिँ ल्याउन चाहिँ अब निर्णायक भूमिका खेल्यो, अब नेतृत्व उसैलाई दिनुपर्छ भन्ने हिसाबले जनताले सोच्यो भने यो समस्याको हल हुन्छ, यो समस्याको अन्त्य हुन्छ होइन। जनताले चाहिँ अब यो विषयको मूल चुरोलाई नबुझ्ने र अब यस्तै खालको स्थिति चाहिँ सिर्जना भइरहने हो भनेदेखि चाहिँ अब मुलुक त मुलुकमा खास चाहिँ अब ठिक खालको चाहिँ काम हुँदैन।
तपाईँले यसो भन्दै हुनुहुन्छ कि तपाईँले यसको नेतृत्व हामीले गरेका हौँ, हाम्रो एजेन्डा स्थापित भएको छ, त्यस कारणले हामीलाई पाउनुपर्छ भन्दै हुनुहुन्छ।
होइन? तर यसो हेर्ने हो भने त तपाईँहरूको 64 सालबाट जाँदाखेरि जति अगाडिको निर्वाचनमा गयो झनै पार्टीको क्षयीकरण हुँदै गएको छ। त्यस कारण जनताले झन् हामीले विश्वास गरेन भन्ने पर्ने ठाउँमा पुग्नुपर्ने होइन र अब
होइन, जनतालाई त फेरि हामीले त्यो रूपबाट हेर्नु हुँदैन होइन, जनतालाई हामीले बुझाउन नसकेका हो।
के बुझाउन नसकेको हो?
हामीले होइन, नेपाली जनताले बुझ्न नसक्ने भन्ने कुरो होइन।
नेपाली जनता बुझ्न सक्दैनन् त्यसो भए। अनि
नेपाली जनताको विगतलाई हेर्ने हो भने नेपाली जनता महान हुन्, किनभने नेपाली जनताकै साथ र सहयोगमा हामीले चाहिँ अब हिजोको भन्नुहुन्छ भने हाम्रो पुर्खाले, हामीभन्दा चाहिँ अघिल्लो पुस्ताले यो 7 सालको परिवर्तन है, अब 15 सालको चाहिँ अब निर्वाचन, अनि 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 त्यसपछि 46 सालको चाहिँ अब आन्दोलन, त्यसपछि 62 के अरे अब 52 साल हुँदै 62 63को जनआन्दोलन हुँदै यहाँसम्म ल्याउनमा के अरे आउनमा सफलता दिलाएको भनेको नेपाली जनताले नै हुन्, जनता महानै हुन् नेपाली जनता।
पुर्खाले 46 सालको जनआन्दोलन निर्वाचन 17 सालदेखि लड्दै आएर 46 सालसम्म आन्दोलन 62 63 जनताले।
तर के भने यो पछिल्लो चरणमा चाहिँ जुन मूल्य र मान्यतामा आधारित भएर आन्दोलन चाहिँ अब भएको थियो, त्यो आन्दोलनलाई चाहिँ अब बचाउने क्रममा, आन्दोलनलाई बचाउने क्रममा हामीले सत्ताको के अरे प्रयोग सत्तालाई प्रयोग गर्ने काममा चाहिँ ध्यान दियौँ। यदि चाहिँ हामीले त्यो सत्ताको चाहिँ प्रयोग गर्नेतिर चाहिँ ध्यान दिएका थिएनौँ भने फेरि संविधानको चुनाव नहुन पनि सक्ने खालको स्थिति थियो। संविधानको सभा हुँदाखेरि पनि संविधान नबन्ने खालको स्थिति पनि पैदा हुन सक्थ्यो। हामीले त्यो चाहिँ त्यो भनौँ न, त्यो चुरोलाई चाहिँ हामीले ख्यालमा राखेर हामी सरकारमा गयौँ। तर चाहिँ जनताले चाहिँ सरकारमा सुन्नु न, सरकारमा के अरे जान्छ मात्रै, केही भएन केही गरेन भन्ने खालको सन्देश बढी गयो कि सरकारमा गएको कारणले संविधान सभाको चुनाव भयो, संविधान सरकारमा गएको कारणले संविधान चाहिँ अब बन्यो भन्ने हिसाबले होइन।
त दोस्रो संविधान सभापछि तपाईँहरू सरकार नगइकन संविधान बनेको हो नि त, होइन? तपाईँहरू सरकार नगएको बेलामा संविधान बन्यो नि,
नगएको बेला पनि यो चाहिँ के भने त्यो थोरै समय मात्रै हो है, थोरै समय मात्रै होइन भनेदेखि त त्यतिखेर पनि संविधान बनाउने शर्तमा त हामीले त सहयोग गऱ्यौँ नि है।
सहयोग गरेको
हामी प्रतिपक्षमा हुँदाहुँदै पनि चाहिँ हामीले चाहिँ अब यो 72 सालको चाहिँ के अरे भुइँचालोपछि 72 सालको भुइँचालोपछि तुरुन्तै चाहिँ हामी प्रतिपक्षमा होता पनि फेरि मुलुकको चाहिँ यो
पहल कदमी लिएर गरेको हो। त्यो त
मुलुकमा चाहिँ यस्तो आपत भनौँ न, विपद चाहिँ परेको विपद परेको बेलामा हामी प्रतिपक्षको मात्रै चाहिँ भूमिकामा रहँदैनौँ, हामीले रचनात्मक ढङ्गले सहयोग गर्छौँ पनि भन्यौँ र चाहिँ संविधान निर्माण गर्ने प्रक्रियामा पनि हामी त्यही ढङ्गले लाग्यौँ।
विपद आइपरेको, सहकार्य गर्नुपर्छ भन्ने हिसाबले। हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
ल, यहाँलाई पनि अब मलाई बोलाउनु भयो, मेरो आफ्नो मनका कुराहरू, आफ्नो धारणाहरू र चाहिँ मुलुकको समसामयिक चाहिँ अब परिस्थितिको चाहिँ अब बारेमा विषयवस्तुहरू राख्ने चाहिँ अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सङ्घीय सांसद हित बहादुर तामाङ। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।